हामी तपाईहरुलाई यो बाख्रामा चाहिँ कसरी आइभरमेक्टिन सुई चाहिँ लगाउन सकिन्छ भन्ने बारेमा, यो आइभरमेक्टिन युज किन गरिन्छ भन्दाखेरि विशेष गरेर यो दुवै यो एक्सटर्नल प्यारासाइट र इन्टर्नल भनेर भन्छौँ हामीले, बाहिरी र भित्री परजीवी जति पनि छ तीलाई चाहिँ मार्नको लागि विशेष गरेर आइभरमेक्टिन युज गरिन्छ। तर सबैभन्दा राम्रो इफेक्टिभ बाहिरतिर भएको तपाईँको जुम्रा, किर्ना, उपियाँहरू छ भनेपछि प्रशस्त मात्रामा भएको र भित्री इन्टर्नल प्यारासाइट विशेष गरेर चाहिँ गोलो जुकाको लागि चाहिँ यो इफेक्टिभ हुन्छ र नाम्लेको लागि र तपाईँको चाहिँ यो इफेक्टिभ हुँदैन। यो कुरा तपाईँहरूले चाहिँ मध्यनजर गर्नुहोला। तपाईँले यो आइभरमेक्टिन युज गरिसके पछाडि पनि तपाईँले नाम्लेको औषधि खुवाउन जरुरी हुन्छ। र यसको लागि चाहिँ कहाँनिर यो सिरिन्ज युज गर्ने भन्दाखेरि यसलाई समाउनु त, यसलाई कहाँनिर युज गर्ने, हामीले यसलाई चाहिँ एससी दिन्छौँ, सबकट भनेर भन्छौँ, सबकट भन्छौँ, यो सबकट भन्छौँ। यो सबकट सबैभन्दा राम्रो बेस्ट पार्ट भनेको यहाँको स्किन हामीले तानेर एउटा ग्याप बन्छ। यसरी हामीले तान्यो भने पछाडि यसरी दुई औँलाले हामीले तान्यो भने पछाडि एउटा ग्याप बन्छ। यहाँ चाहिँ यो निडिल्स जुन छ, यो निडिलको चाहिँ तिखो भागलाई भित्रपट्टि आउने गरी हामीले यसलाई छिराउने सकिन्छ। र छिराइसके पछाडि यसलाई चाहिँ हामीले पिक गर्ने र पिक गरिसके पछाडि एकछिन यत्तिकै यसलाई चाहिँ हामीले के गर्नु पर्यो, तान्न पर्यो र यसरी यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो, पास गरिदिनु पर्यो। र यति भए पछाडि हामीले चाहिँ आइभरमेक्टिन युज गर्न जान्न सक्छौँ। तपाईँहरूले यसरी युज गर्न पनि सक्नुहुन्छ, आफैले पनि तपाईँले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।